यो 2-3 दिनको इन्डियाको भोटले गर्दाखेरि चाहिँ अब बन्द भएर घरमै बस्नुपर्ने अवस्था आयो। र अब तपाईँहरूलाई म के भन्दैछु भने मेरो अब आज घरबाट यसो हल्का घरको वरिपरि बसेर चाहिँ दिनभरि दिन काटियो। छोरो पनि यहीँ छ सँगै। अब तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ है। अब डेली लाइफ भनेको यस्तै हो जिन्दगी। गाडी चलाउने मान्छे घरमा बस्दा बस्दा वाक्कै दिक्कै लाग्यो। यसो साँझ साँझ भयो, यसो घरबाट एकछिन निस्किनु पऱ्यो भन्ने विचार गरेँ। अब निस्किँदैछु है साथीहरू। जानी हामी एकछिन घुमेर आउँछु ल बुढी है। Bye bye.
By बाई, मासु पनि लिएर आउनु होला।
के साह्रो ए मासु पनि ल्याउनु।
हजुर, अब लोकल कुखुरा।
ए 2-3 दिनको रेस्ट पायो गाडीले पनि। ल पाथ फाइन्डर बस है बस। झिक्रा झिक्री हाँगाहरू है। गेटमा चाहिँ स्टप भनेको चाहिँ साथीहरू। हेलो शिवु,
यस।
के गर्दैछ?
ए बाजे, अब के गर्नु, आज इलेक्सनको टाइममा यस्तै छ होइन। तपाईँको देखिरहनु भएको छ, सुनसान हाम्रो बोर्डर।
बोर्डर सुनसान छ है।
सुनसान छ, अब यस्तै छ।
टाइम पास हुँदैछ?
टाइम पास त के हुनु बाजे, अब आयो होइन, घुम्यो यसो रमिताइदियो, त्यही त हो,
लु अब कान्छा पनि भनिदेऊ के,
अलिक
त्यही त हो।
कान्छा पनि भनिदेऊ।
अलिक गाह्रो गाह्रो। यहाँ हाम्रो भान्जा पनि छ।
गाह्रो त
हस् भान्जा,
गाह्रो त।
हस् भाइ।
हेलो दाजु, हाम्रो अब भोलि यो नेपालको भोट रहेछ, नेपाल पनि बन्द हुनु रहेछ।
नेपालको पनि अब चुनाव आउँदैछ नि त।
हाम्रो बाजेको जति पनि सब्सक्राइबर हुनुहुन्छ प्लिज हेरिदिनुहोस् होला होइन। बाजेले राम्रो राम्रो कन्टेन्ट हाल्नुहुन्छ युट्युबमा, हेरिदिनुहोस् होला। उहाँले अब कति मिहिनेत गरेको छ उहाँको भिडियोहरूमा, त्यो हेरिदिनुहोस् होला होइन।
हजुर
च्यानल सब्सक्राइब गरिदिनु होला।
सब च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनुहोस् होला।
हजुर।
Thank you Shibu.
हुन्छ हुन्छ बाजे।
यो हाम्रो पशुपति नगरको गेट, नेपाल पशुपति नगर गेटले धन्यवाद thank you भनिरहेको छ साथीहरू। यतिखेर चाहिँ सुनसान वातावरण देख्न सक्नुहुन्छ, पसलहरू सबै बन्द। यो टुरिस्ट इन्फर्मेसन सेन्टर, नानीहरू यसरी मजाले खुल्ला रूपमा साइकलहरू खेलिरहेछन् होइन। यो चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर, हाम्रो नेपालको पुलिस चेकपोस्ट, मेन बोर्डरको गेट हो। यतिखेर सबै चकमन्न छ। यहीँ ममता दिदीको होटल, व्यस्त रहने होटल पनि यहाँ बन्द छ सबै। अब हाम्रो नेपालको यो चेकपोस्ट, यो इन्डियाको बोर्डर है। इन्डियाको लोकसभाको अहिले चुनाव भएकोले गर्दाखेरि चाहिँ सबै बन्द हो। यो लकडाउन कोरोना काल जस्तै भइरहेछ। खेल्दै बसेको मजा छ है। ल ल ल। अस्ति डाँडाको सानो नाका भएर होला। अब हाम्रो नाका चाहिँ छिमेकी राष्ट्र भारतसँग चाहिँ सँगै टाँसिएको हुनाले बोर्डर बन्द भएपछि, बोर्डर सिल भएपछि चाहिँ पशुपति नगरको नाका चाहिँ बन्द छ। त्यस कारणले गर्दाखेरि बजारको अवस्था हेर्नु साथीहरू सुनसान। चाहिँ यसो अहिले हल्का यसो बाउ छोरा चाहिँ अवस्था कस्तो रहेछ त बजारको भनेर चाहिँ 2 दिनपछि चाहिँ निस्किँदाखेरि बजारको अवस्था चाहिँ सुनसान होइन, सुनसान छ। अनि हाम्रो बजार चाहिँ एकदम भारतीय बोर्डर, भारततर्फको नाका बन्द हुने बित्तिकै यहाँको बजार चाहिँ एकदम सुनसान, मान्छेहरूको आवत जावतै नहुने के। अनि यहीँ।
मान्छेहरू यहाँको पपुलेसनहरू चाहिँ अलिकति कमै छ। अब देख्न सक्नुहुन्छ गाडीहरू पनि सबै यहाँनिर त्यत्तिकै राखिएको अवस्था छ। मान्छेहरूले फुर्सद निकालेर गफसफ गर्ने, गफ गर्ने होइन, आफ्नो घरको कामहरू सरसफाइहरू गर्ने, जस 2-3 दिनको फुर्सद चाहिँ पाएको चाहिँ अवस्था छ साथीहरू। यहाँ देख्नुहुन्छ यी सब सटरहरू बन्द, कुनै कुनै यसो पसलहरू मात्रै खुल्ला छ, अरू चाहिँ सबै बन्द छ। यो चाहिँ हाम्रो पशुपति नगरको सेरोफेरो है, सबै फुर्सदमा हिँडेछन्, फाटाफुट्ट गाउँले गाडीहरू कुद्दैछ। अवस्था यस्तै छ, अवस्था यस्तो छ। ए साथीहरू, अब गाउँघर घुमाइ छ है, गाउँघरतिर चाहिँ 4 माइलतिर पुगिन्छ, 4 माइल भन्ने ठाउँमा पुगिन्छ है। तपाईँसँग कुरा होला हिँड्यो क्या, त्यो पनि गुलेली पनि ल्याएछ क्याटफिस। युवाहरू पनि
सबै बेरोजगारी भइरहेको छ।
बेरोजगारी भइरहेछ। पशुपति नगरको भ्यू है। ल यहाँ हाम्रो भाइहरू एकदम व्यस्त रहेछ, पुल खेल्दा रहेछ होइन। गाउँघरमा पनि छ यस्तो गेम्सहरू।
हामी धारा बस्ती बेच पनि छ है, खेल्नेलाई कसैले छ भने त पठाइदिउँ है।
पठाइदिनु पठाइदिनु।
बोर्ड सोर्ड क्यारम बोर्ड पुल सुल यसो स्कर्नर सबै छ है।
ल अर्ग्यानिक पो भयो त है, अर्ग्यानिक।
अर्ग्यानिक यस्तोहरू छ भाइहरू हान्ने अर्ग्यानिक भन्ने अर्ग्यानिक।
ल यहाँ हाम्रो अब भाइको पालो एकैछिन है, म यताबाट ऱ्याक्क हानिदिनु पऱ्यो। ल
ट्याक्सी ड्राइभरको जे पनि होइन।
भाइले त राम्रो ताक्छ नि फेरि, मलाई थाहा छ, I know होइन। मामा के गर्दै हुनुहुन्छ अनि, के छ हौ?
गाई गोठालो गऱ्यो बस्यो, के गर्नु हौ, सबैजना बुढो भयो हो।
धेरै पछि भेटघाट भयो है होइन।
अस्ति बुहारीलाई पनि भेटेको थिएँ माथि, माथि भेटेको थिएँ हौ, माथि मिना त्यहाँ चोखन्तीमा
ए बुहारी पनि आएको थियो? ए माथि त्यहाँ इन्भाइट थियो नि त।
त्यहाँ बिचरा सघाउनु हुँदैछ।
अरू माइजूहरू सन्चै हुन्छ त्यो छ। ल ल है गाउँघरतिर घुमाइ छ मजाले।
गाउँ होइन, यसो हेर्नु पऱ्यो भनेर आएको ल दाजु।
ए हो,
थुप्रो बनाएको होइन, अनि यसो गाउँठाउँ यसो हेर्नु पऱ्यो के छ अवस्था।
कहीँ गएन आज? आमामा फाइदा, बन्दको फाइदा चाहिँ केटाहरूले मजाले लिएछ।
त्यसलाई उक्काउनु नि पङ्गै दिनु त।
के भयो? आमामामामा ओ मिलन जिम्बा के गर्दैछौ? ए साथीहरूले त मजाले घरै बनाइसकेको छ त।
बन्दको फाइदा उठाउनु पर्ने।
बन्दको फाइदा चाहिँ यता उठाएछ, यस घाटा चाहिँ भएन होइन बन्द भएर पनि। कटेज बन्द रहेछ है यहाँनिर। दामी दामी दामी। जस कला चाहिँ पाएकै है केटाहरूले, कला गला पाएकै हो। कहिले हिजोदेखि बनाएको कि हो? ए अस्तिदेखि नै बनाएको। ल ठिक छ, गुड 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 जब। ए डुप्चरिङ हाँस्दैछ साथीहरू। आएँ म डिस्को डान्सर भनेर चाहिँ फेरि डान्स गर्ने मान्छे चाहिँ खतरा मान्छे हो नि फेरि होइन। स्वर्ग जाने बाटो बनाएको छ अरे डुप्चरिङले।
काँचै खेल्नुपर्छ।
ल
बस्यो एकछिनमा म बन्द हान्नु पर्छ।
मन्चोरोले हान्दा हुन्छ। ओ अनिता पनि रहेछ यहाँ, सघाउनु पर्दैन यहाँ। यो हो नि त। हुँदैछ। ल
अनि छुट्टीमा कहीँ गेट बन्द कहीँ घुम्नु जानु भएन?
कहीँ गइएन, आज बल्ल निस्केको, यतिखेर चाहिँ निस्केको।
भयो होला।
देख्नुभयो होला गाउँघरमा चाहिँ मान्छे त्यत्तिकै बस्दैनन् होइन, सबैजना चाहिँ आफ्नो आफ्नो काममा गाउँघरमा के के गर्ने के गर्ने, कसरी खेतीपाती गर्ने के गर्ने व्यस्त नै रहन्छ साथीहरू है। अब मेरो चाहिँ यो खेतीपाती गर्ने कुनै आइडिया छैन, म चाहिँ घुमन्ते हो, यसो घुमेर यसो साथीभाइहरूको यसो क्याप्चर अलिकति गरेर ल्याउँ भनेर आज निस्केको घरबाट एकछिन। अब यहाँबाट अलिकति अगाडि मेरो फुपूको घर छ, त्यहाँसम्म पुग्छु, अनि त्यहाँ रात पर्छ होला त्यहाँबाट।
त्यहाँ दुध छ है, दुध छ।
ल ओके, कहाँ दुध खानु हो यतिखेर?
ततै देऊ न दुध।
अब दुध त होइन, अर्को रातो चाहिँ, ए रातो भनेको चिया त्यही भएको राम्रो होइन।
हजुर।
नानीहरू चाहिँ
नानीहरू खोइ यतै खेल्दै थियो अघिसम्म।
खेल्दैछ।
हजुर।
ल
कि कोर्ट गयो कि आन्टी।
यसो पर फुपूकोसम्म पुगेर आउनु पऱ्यो भनेर नि। देख्दै हुनुहुन्छ यहाँ एउटा आसाम नम्बर गरेको गाडी यो तल्लो बाटोबाट गइरहेछ। यो अहिले कार चाहिँ अब हाम्रो त भ्यान भयो होइन, यो कार चाहिँ गइरहेछ। यो बाटो चाहिँ हामी चाहिँ चोर बाटो भन्ने गर्छौँ कि यसलाई प्रायः। यो बाटो चाहिँ गाडीहरू प्रायः कुद्दैन, लिगली रूपले जाँदाखेरि माथि नाकाबाटै जाने हो। तर यो गाडी चाहिँ अब माथिबाट छिर्नु पाएन होला, नाका बोर्डर चाहिँ गेट चाहिँ लक भएको अवस्थामा चाहिँ यसरी यो बाटो जाँदैछ है साथीहरू। अब नियम कानुन नियमन भन्ने ठाउँ आफ्नो ठाउँमा छ, मान्छेले गर्ने व्यवहार र आवश्यकता र कमी कमजोरी भन्ने कुराहरू आफ्नो ठाउँमा छ। यसरी जाँदै गरेको अवस्था छ है। र हामी पनि यो गाडी अगाडि रोकिएको भएर रोकिनु पर्यो। अगाडि अर्को पछाडि आउँदैछ त्यो इन्डियन नम्बरको गाडीको बाटो चाहिँ तपाईँको अलिक खाल्डाखुल्डी अप्ठ्यारो बाटो छ। म चाहिँ इन्डियन गाडीहरू चाहिँ यसरी जाँदै गरेको अवस्थामा हामीले पायौँ। चाहिँ पर इन्डियाको नाका निस्किने हुनाले उनीहरू आउँदैछन्। ल साथीहरू देख्न सक्नुहुन्छ है, पास भइरहेछ। यहाँबाट चाहिँ इन्डियाको नाका भेटिन्छ कि बाटो होइन, गइरहेछ। फुपूको घर आम्मामा दामी। फुपा ढोगे के गर्दै हुनुहुन्छ? आमामा है, आज चाहिँ अब यहाँ टक्क आइपुग्यो, आज फुर्सद भयो। भित्रै अहिले चाहिँ बत्तीहरू एकदम अँध्यारो भएको अवस्था रहेछ।
कहाँ बत्ती त छैन।
मेरो फुपू ढोगे,
ल आशीर्वाद छ।
ल मेरो फुपू कति
लाइट अफ गर्दा हुन्छ अब।
ल गगुनको रुख सुक्खा भएछ त हौ।
त्यो काटेको नि अब घाँस काटेपछि त अब पो आउँछ त।
ए है,
अब घुम्नु अब आउँछ नि, काट्यो चैत्र त सकियो, चैत्र
गाई कतिवटा छ?
एउटा बाछा र एउटा बाछी।
एउटा बाछा एउटा बाछी।
बाछा र बाछी म हेर्छु।
अहिले अब गएर हेर्छ र दैलो बन्द छ, नजा, त्यो खोल्नु सक्दैन भाइ, तिनीहरूलाई घाँस हाल्ने। हाल्यो।
भाँडाहरू त पुरा टलक्कै पार्नु भएछ त
मोल्नु त भ्याएको छैन, यहाँ घर बनाएर यता अस्ति दसैँ तिहारमा गरेदेखि के गर्नु, भाँडा टक्कै पार्छ।
हो र। छोरा त सघाउनु आउनु पाइनँ हो, अवस्था त्यस्तै छ,
सबैको आफ्नो आफ्नो गर्नुपर्छ, अब के गर्नु अन्त, यस्तै हाम्रो यहाँ के गर्नु।
आफ्नो छ समस्या छ। अब आएन भनेर माइन्ड नगर्नु होला।
तिमीहरूको पनि तेरो पनि घर बनाउँदा कहाँ आउँछु त, आउँदिनँ नि त्यति बेला, माइन्ड नगर्नु ल, अहिले नै भनिदिन्छु।
मेरो घर बनाउँदा कहाँ आउनुभयो तपाईँ?
अब नेक्स्ट टाइममा बनाउँछ नि त, नेक्स्ट टाइममा बनाउला होला, त्यो त थाहा छ नि त मलाई।
नेक्स्ट टाइममा त अब नेक्स्ट टाइममा त बिल्डिङ बनाउनु पर्छ ठेक्का दिएर।
अब ठेकेदार बिल्डिङ बनाएको त हुँदैन त अनि, खुवाउनु पर्यो, ढलानको बेला खुवाउनु पर्यो, छोरी मान्छे हुनु पर्यो, भाँडा धुनु पकाउनुहरू त्यति बेला त होला नि।
फुपूलाई खानु चाहिँ बोलाउँछु।
ए त्यसो त मजाले बन खाएर आइन्छ नि त खानुको लागि चाहिँ हो, आउनु पर्छ।
आउनुपर्छ।
त्यो भएर
ल चिया खाइदिउँ मिठो, चिनी कम्ती हाल्नु है, मजा आयो है। अब यहाँ चिया खाएर जाने, डुक छिरिङकोमा पनि इन्भाइट भइरहेछ हो।
आमा तर त गुरुजी गुरुजी अरे।
बस्नु नि खाएर जानु भन्दै थियो।
अहिले त अब कहाँ फर्किँदा आउँछु भन्यो भने
फर्किँदा आउँछु भनेको छु हो। अहिले चाहिँ हुस्सु लगाएर
पारी उयसमा हुस्सु छैन कि यो तुवालो तुवालो कि हामीलाई उल्टा हुस्सु लाएको तुवालो
तुवालो भन्छ, तुवालो भनेको हुस्सु त हो नि होइन।